What's up guys, welcome back to my channel and you're watching Mr. Avi TV React, and if you're new to the channel, please subscribe to the channel, like this video and don't forget to turn on that notification bell. So guys, here we are with a brand new reaction video होइन, अनि एकदमै स्पेसल भिडियो रियाक्ट गर्न गइरहेको छु। And this is also gonna be very very special because I know हाम्रो भाइ चाहिँ it's gonna be a very long journey होइन, and this is his first ever professional interview as a hero होइन, as a hero this is like a first interview होइन। You guys know that. Yes, I made a short video but I could not wait to come to the स्टुडियोमा दिएर, अनि किनभने चट्ट फिल हुन्छ नि त यो, किनभने सबैले चिनिरहेको यो भाइ होइन, सबैलाई फिल हुन्छ कि ओहो यहाँ आएर भिडियो भइदियो दामी हुन्छ। But I just could not control myself, म काममै थिएँ and I just recorded a video and yeah just we have to show the happiness that how happy you are and once the thing is done होइन। अलिअलि मैले पहिल्यै थाहा पाएको थिएँ but I was waiting for the day to be officially announced होइन, किनभने अभियसली भाइसँग कुरा भएको बेला he told me about it. तर चाहिँ you know it's just like Ayush and अलिजेको चाहिँ अल the time भनेको I see that कहिले कहिले धेरै ह्याप्पिनेस हुन्छ अनि त्यही भएर चाहिँ केही हुने हो कि भन्ने कस्तो दिमागमा हुन्छ कि। So I was just praying that nothing wrong would happen and finally it's announced and officially it's announced. So Ram Naam Satya, yes, opposite action star Biraj Bhatt, हाम्रो भाइ एक्सन स्टार ओए, धेरै प्लट रिभिल नगरौँ but yes, but I am gonna react होइन, किनभने I want to see कि भाइको इन्टरभ्यू कस्तो रह्यो, how he talked and obviously he would look always very very charming होइन obviously, but this would be a great memory यार, किनभने पहिलो interview as a hero and we have to react, अनि मैले रियाक्ट नगर्ने त हुँदै हुँदैन because I just wanted to keep this as a memory. अनि पछि गएर फर्केर हेर्दा this was like a first interview of our Ayush as a hero है त। सो let's watch and होइन, किनभने भाइले मलाई सोधिरहेको थियो कस्तो भयो त इन्टरभ्यू भनेर होइन, हेर भाइ अब यस let's see एकदमै खतरा तरिकाले। Okay, so let's watch and let's react है त गाइस। है ओल्ड भइगयो, यस let's watch. Hero छ नि
यसमा चाहिँ यो चाहिँ मैले छोडेँ भने मेरो लागि घाटा हो टाइपको फिल भयो।
है।
ठिक छ, यस्तो अपर्च्युनिटी पाएपछि ग्र्याब गर्नुपर्छ र सायद मैले राइटै गरिरहेको छु जस्तो लाग्यो। अरू सिनेमा आज गरौँ भोलि सुरु थियो भनौँ न।
अलिकति ऊ हो रहेछ यो सुरुको
के भन्नाले आज अफर आयो, भोलि सुरु गरिहाल्नु भयो।
हजुर हजुर हजुर।
ओके,
राम सत्यमा त म विगत धेरै महिना भइसक्यो।
विगत भाइ ओइ
मलाई आफ्नो बुढालाई फिल्ममा देख्नु त एकदमै खुसी छु म।
अरे यार
Strong character, it should be like a strong character and like a royal one. Royalty suits him.
Okay
Ram नाम सत्यमा के उहाँहरू एकदमै राजा खानदान टाइपको हो उहाँ?
Oh.
ओए प्लट
सपना त सबैको हुन्छ जस्तो लाग्छ दाइ मलाई।
धन्दै प्लट रिभिल भयो क्या।
एउटा मुभीमा आफू खेल्न पाउनु, आफू एउटा हिरो भएर अगाडि एउटा ठुलो पर्दामा देख्नु भनेको सपना सबैको हुन्छ।
भाइ
को
हलमा
उहाँलाई भेट्नुभन्दा अगाडि फिल्म
देखेको?
गए कुन चाहिँ देखे आइदियो तिमी?
हेर्नु
बाह्र गाउँ।
बाह्र गाउँ।
बाह्र गाउँ हेर्नु
हजुर,
हजुर हजुर,
त्यो कहिले हलमै गएर हेर्नु भएको थियो कि
हलमै।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो थियो।
कस्तो स्पष्ट नेपाली भइसक्यो यार अलिजेको यार।
नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालको यो विशेष अन्तर्वार्तामा स्वागत छ।
नमस्कार दाइ, नमस्कार, यस स्वागत, धन्यवाद।
आज हामी यस्ता एक जोडीको अन्तर्वार्ता लिँदैछौँ जसलाई तपाईँले टिकटकमा अत्याधिक मात्रामा फलो गर्नुभएको छ, अत्याधिक धेरै मन पराउनु भएको छ।
हजुर, यस
उहाँहरूको भिडियो मिलियन मिलियन गएको छ, करोडसम्म कटेको छ। र ती जोडीमध्ये एकजना जसले आज एउटा नयाँ सिनेमा साइन गर्नुभएको छ, राम नाम सत्य, आयुष सिंह ठकुरी।
यस
उहाँले फिल्म साइन गर्नुभएको छ।
ओ तालिया।
उहाँले थुप्रै फिल्महरूमा अफर गएको छ, केही फिल्ममा काम गर्न लाग्यो भन्ने चर्चा परिचर्चा पनि तपाईँले सुन्नुभयो होला। तर उहाँले अफिसियली रूपमा साइन गरेको पहिलो सिनेमा चाहिँ राम नाम सत्य हो। र आज म आयुष र उहाँको जोडी, उहाँको धर्मपत्नी भनौँ, एलिजेसँग कुराकानी गर्दैछु।
धर्मपत्नी भनौँ होइन दाइ, धर्मपत्नी।
फिल्म साइन गरेपछि उहाँको भावना के छ, किन फिल्म साइन गर्नुभयो, अब करियरलाई कसरी अगाडि बढाउनुहुन्छ, यो विषयमा म कुराकानी गर्नेछु। आउनुहोस्, हिट नेपालमा हाम्रो यो चर्चित जोडीलाई स्वागत गरौँ।
हेरौँ न है, लुक्स हेर looks
एकदम चर्चित जोडीलाई मैले फर्स्ट टाइम हिट नेपालमा स्वागत गरेँ र कङ्ग्रेचुलेसन, फर्स्ट टाइम तपाईँले फिल्मबाट डेब्यू गर्नुहुन्छ।
thank you so much दाइ। हजुर, फिल्मबाट डेब्यू प्लस हजुरसँग फर्स्ट मेरो इन्टरेक्सन।
है।
कस्तो लाग्दो रहेछ एउटा मान्छे सङ्घर्ष गर्दा गर्दै एउटा फेम पायो, यति धेरै चर्चा नाम पायो र अब फिल्ममा डेब्यू गर्दैछ?
यस्तो रहेछ, आफूलाई नै सबै कुरा जादु भइरहेको जस्तो फिल हुन्छ एउटा चाहिँ, किनकि यो कुरा कहिले नसोचेको कुरा हो।
अब हिजो केही कुरा सोचेको थियो भने चाहिँ आज त्यो कुरा पुरा हुँदाखेरि चाहिँ सबैको खुसी हुने पलै त्यही हुन्छ। मेन भनेको आफूले सोचेको कुरा जब भोलिको दिनमा गएर त्यसको परिणाम आउँछ, पुरा हुन्छ, त्यो भनेको त सबको ड्रिम कम ट्रु नै हुन्छ। सो मेरो लागि त एकदम म त खै अझ नि विश्वास छैन।
कसरी कुरा आयो राम नाम सत्यमा तपाईँको?
हाम्रो माइकल सर अनि हाम्रो हजुर डिरेक्टर सर हुनुभयो, अनि हाम्रो नवीन सर हुनुहुन्छ एकजना, अनि उहाँहरूबाट एउटा अप्रोच आएको थियो। अनि म चाहिँ उहाँहरूसँग बसेर अनि हुन्छ ठिकै छ, पहिला नै आइरहेको हुन्थ्यो, अनि धेरै मुभीहरूको पनि कथाहरू पनि सुनिन्थ्यो। अनि त्यस्तै त्यही गर्नलाई अब भेट्यो एक दिन बसियो, अनि उहाँहरूले कथाहरू सुनाउनु भयो। त्यसपछि चाहिँ त्यसले चाहिँ मलाई हिट गरायो।
कथा मन पर्यो,
कथावस्तु मेन भनेको कथावस्तु। अनि जुन त्यो कथा सुनाउनु भयो, अनि यस्तो यस्तो छ यस्तो यस्तो छ भनेर उहाँहरूले जुन मलाई प्रेजेन्टेसन दिनुभयो, अनि होइन यसमा चाहिँ यो चाहिँ मैले छोडेँ भने मेरो लागि घाटा टाइपको फिल भयो।
वेल सेड यार भाइ यार।
ठिक छ, यस्तो अपर्च्युनिटी पाएपछि ग्र्याब गर्नुपर्छ र सायद मैले राइटै गरिरहेको छु जस्तो लाग्यो।
सही हो।
यो
तर तपाईँलाई फिल्मको अफर अगाडि पनि गएको थियो होला होइन?
हजुर,
किन अरू सिनेमा साइन नगरेर राम नाम सत्यमै आएर साइन गर्नुभयो?
अरू सिनेमा आज गरौँ भोलि सुरु थियो भनौँ न।
के भनेको आज अफर आयो भोलि सुटिङ गरिहाल्नु भयो?
हजुर हजुर हजुर, राम नाम सत्यमा त म विगत धेरै महिना भइसक्यो उहाँहरूसँग जोडिएको, अनि उहाँहरूले मलाई अब धेरै क्लासेसदेखि लिएर सबै कुरामा सहयोग पनि गर्नुभएको छ।
ओके, कुरा
अनि त्यही कारणले गर्दा नै मेरो सोच चाहिँ आयो अनि गऱ्यो झ्याट्ट छोड्यो त्यो नहोस्, आएपछि राम्रोसँग गरौँ, सबै कुरा सिकेर गरौँ, बेसबाटै बुझेर गरौँ भन्ने त्यो मैले एउटा बेस पाएँ। उहाँहरूले मलाई टाइम दिनुभयो, त्यही टाइमले गर्दा चाहिँ ल ठिक छ, म रेडी हुन पनि टाइम पाएँ र साथसाथ आफ्नो प्रेजेन्टेसन पनि राम्रो दिन सक्छु भन्ने टाइम।
हो, भेरी गुड also.
यता एलिजीलाई सोधौँ, तपाईँ सबभन्दा बढी खुसी भइरहनु भएको छ।
म त धेरै खुसी छु। मलाई आफ्नो बुढालाई सिनेमामा देख्नु त एकदमै खुसी छु म।
अरे she might get emotional यार।
आयुषलाई तपाईँले सुरुमा भेट्दा वा सुरुमा देख्दाखेरि तपाईँलाई हिरो लाग्थ्यो होइन?
हजुर, एकदम मलाई त थाहा थियो।
पछि गएर हिरो बन्छ है आयुष भन्ने तपाईँलाई पहिले दिमागमा थियो?
एकदम मलाई थाहा थियो।
के कुराले तपाईँलाई थाहा थियो ऊ हिरो बन्छ
लुक्स, स्माइल, आइज।
अरे
होइन?
हजुर
तपाईँले उहाँलाई अरू सिनेमाको अफर आउँदाखेरि तपाईँसँग पक्कै पनि उहाँले कन्सल्ट गर्नुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो?
हजुर, यही करो, this one, this is the one, because the story line is really nice, really nice, suits him.
उसलाई उसको क्यारेक्टर जुन छ त्यो एकदम सुट गर्छ।
हजुर, एकदम।
तपाईँलाई चाहिँ खेल्न मन लागेन?
बिस्तारै हो।
बिस्तारै बिस्तारै।
आया बा हँसाउँछ यार यिनीहरू यार।
तर तपाईँको दुईजना, तपाईँको जोडीलाई नै फिल्मको अफर गइरहेछ जस्तो लाग्छ मलाई त होइन?
हजुर
हिजो पनि एउटा कहाँ फोटो हेर्दा थिएँ, फिल्मको अफर गइरहेको थियो होइन?
हजुर हजुर,
हजुर हजुर,
दुईजना जोडी चाहिँ कहिले खेल्नु?
दुईजना जोडी खेलेर फिर घर को देखेको
उसको भनाइ अब आफ्नो सबैको आफ्नो हुन्छ, अनि उसले चाहिँ अब आफ्नो छुट्टै एउटा बेस समातेको छ भन्नु खोज्छ।
इसलिए।
जस भोलिको दिनमा के थाहा गरेको
आयुषलाई चाहिँ कस्तो क्यारेक्टर चाहिँ सुहाउँछ जस्तो लाग्छ तपाईँलाई? पहिला पहिला उसले फिल्ममा अफर गरेर आयो भने, उसले फिल्ममा डेब्यू गर्यो भने कस्तो क्यारेक्टरबाट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ?
Strong character. It should be like a strong character and like a royal one. Royalty suits him.
Ram नाम सत्यमा के उहाँहरू एकदमै राजा खानदान टाइपको हो?
Oh.
ए यसै मलाई थाहा छैन स्टोरी राम्रो छ।
सही हो।
Royalty suits him, like his personality, and he's Thakuri.
हजुर हजुर,
Yeah.
So, you know.
ठकुरीहरूलाई फेरि राजा खानदान सुहाउँछ नि होइन?
Oh, तो है।
तपाईँलाई पहिला दिमागमा थियो म फिल्ममा हिरो बन्छु, म फिल्म खेल्छु भनेर? पहिला तपाईँले टिकटकमा आउनुभन्दा अगाडि नै एउटा नर्मल व्यक्ति हुँदाखेरि तपाईँले दिमागमा थियो त्यो?
सपना त सबैको हुन्छ जस्तो लाग्छ दाइ मलाई। यो एउटा मुभीमा आफू खेल्न पाउनु, आफू एउटा हिरो भएर अगाडि एउटा ठुलो पर्दामा देख्नु भनेको सपना सबैको हुन्छ। तर मलाई चाहिँ मेरो अब जुन थियो ब्याकग्राउन्ड, सायद म चाहिँ यो क्षेत्रमा चाहिँ बिलङ गर्दिनँ जस्तो लाग्थ्यो, तर पछि जो समयले आज यहाँ पुऱ्यायो, अनि त्यही हो, सपना त सबैको हुन्छ दाइ, मेरो नि यो सपनै थियो।
होइन, सबैलाई हिरो बन्न मन लाग्छ नि होइन?
र तपाईँ जिन्दगीमा देखेका धेरै सपनाहरू पुरा पनि भइरहेछन्।
हजुर,
तपाईँ आफूलाई चाहिँ मैले जे जे कुराहरू एचिभ गरिरहेको छु नि ती कहीँ सपना हुन् जस्तो लाग्छ कहिलेकाहीँ यसो सोच्दाखेरि वा सोच्दाखेरि चाहिँ?
साँच्चै एउटा मिरेकलै छ। अब जे सोचेको थिएँ आजभन्दा कयौँ महिना या साल पहिला गरेको त्यो यत्तिकै जिस्केर गरेका कुराहरू, बोलेका शब्दहरू कहिलेकाहीँ भन्छ नि लाग्छ बोलेको भनेर, मेरो चाहिँ सायद त्यो बेला बोलेकोहरू सबै लागिरहेको छ।
के बोल्नु भएको थियो बेला?
अब जिस्का जिस्की हामी भनिन्थ्यो, अब त्यो एज 19-20को थियो सायद, म उस 20 थिएँ होइन, 20 त त्यो त्यतिखेर त्यो एजमा अब भनिन्थ्यो यतिकै घर लिन्छ, घर बनाउँछु, तिमीलाई राख्छु, यस्तो यस्तो भन्ने कुराहरू हुन्थ्यो।
Everything.
त्यही हो,
It's like that हम अपनी कहानी खुद ही लिख रहे थे और ऊपर वाला बोल रहा था ओके ओके ओके
तिमीहरू लेख म पुरा गरिदिन्छु।
बोलो बोलो और बोलो।
सफा मनले चाह म पुरा गरिदिन्छु भन्ने, त्यही हो, भगवान्को साथ भनौँ न छ जस्तो लाग्छ।
यति धेरै तपाईँको नाम छ, मैले तपाईँको टिकटक अहिले हेर्दै थिएँ होइन, यति धेरै फलोवर्स, हरेक भिडियो तपाईँको 1 करोडसम्म पुगेको रहेछ, 1 करोड माथि भिडियो, यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ तपाईँको।
हजुर,
ती फ्यानहरूलाई चाहिँ अब तपाईँले फिल्ममा डेब्यू गर्ने भनेपछि एउटा उत्साह त छ नि त, ओहो कस्तो फिल्मबाट चाहिँ डेब्यू गर्छ आयुषले भनेर।
अरे किनभने मान्छे बौलायो सबै।
त्यो भोलि फेरि त्यो डेब्यू चाहिँ ल आयुषलाई हामीले यो सोचेको थियौँ यसरी डेब्यू गरेछ भन्ने त हुँदैन नि राम्रो खालको।
यस्तो छ, अब धेरै कहिले पनि एक्सपेक्टेसन राख्नु हुँदैन, कहिले पनि लो एक्सपेक्टेसन राख्नु हुँदैन। जस्ट हजुरले यति सोच्नुहुन्छ कि भाइले एउटा राम्रो ठाउँ पायो, अब यहाँदेखि बढोस् होइन। जहिले सुरुवात भनेको जे पनि ठुलै पाएर हुँदैन, अब जे पाएको छु मलाई त्यही ठुलो कुरा छ। होप सबैजनाले रुचाउनुहुन्छ।
Oh, सही हो, Of course.
तपाईँ चाहिँ कहिलेबाट उहाँलाई चाहिँ सजेसन दिनुभयो कि तिमीले फिल्म खेल्नुपर्छ भनेर?
सुरुदेखि मेरो मन थियो, मेरो मन थियो सुरुदेखि, फिर बिस्तारी बिस्तारी पहिला
भनेको भेट भएदेखि नै वा तपाईँको
हिरो नि नभएको मुभी, हिरो नि
बिहा गरो फेरि
बिहा नगरी हिरो नबन क्या
नभएको मुभी गर।
यसरी थियो नि, यो मेरो मनको कुरा हो, बिहा गर्ने फेरि।
कोर्ट म्यारेज गर्नुभयो तपाईँहरूले
हजुर
हजुर
भनेको अब यो हाम्रो जुन धुमधाम तपाईँले बिहा गर्ने भन्छौँ नि, अनि अर्को फेरि टक्क परिवार आफन्त
हजुर,
हजुर हजुर हजुर।
साथीभाइ बोलाएर त्यो चाहिँ कहिले हुन्छ?
समय अब कामहरू यसरी आइरहेको छ
अब तपाईँ यति धेरै व्यस्त हुन थाल्नु भएको छ, फिल्म खेल्न थाल्नु भएको छ, फेरि त्यसको फुर्सद नपाउनु होला।
होइन, त्यो हुन्छ। अब अहिले एज छँदैछ, सानै छ जस्तो लाग्छ हामीलाई। त्यो जे होस् आफूलाई हो त्यो भनेको सेक्योर, आफू एउटा सेक्योरको लागि। अब त्यो रमाइलोको त्यो भनेको त्यो भव्य गर्ने यताउति भनेको भोलि पर्सि अब एउटा समय आएपछि अवश्य अहिले अझै मान्छे धेरै चिनिँदै गइरहेको छ, धेरै मान्छेहरूसँग घुलमिल भइरहेको छ, भोलिको दिनमा उहाँहरूलाई नि बोलाउनु पाऊँ, अझै ठुलो फ्यामिली होस् भन्ने मात्रै चाहना।
Nice one. Of course. Well said.
तपाईँ एकअर्काको लागि चाहिँ को बढी लक्की मान्नुहुन्छ?
दुईजनै एकअर्काको लागि।
किनभने दुईजना भेट भएपछि जिन्दगी तपाईँको धेरै चेन्ज भयो एकअर्काकै।
मलाई चाहिँ ऊ चाहिँ मेरो लक जस्तो लाग्छ, ऊ चाहिँ मेरो लक जस्तो लाग्छ। भन्छ नि लक, केटी मान्छे लक्ष्मी हुन्छ होइन, लक्ष्मीले बास गर्छ भन्छ, त्यो चाहिँ फिल हुन्छ मलाई ऊबाट चाहिँ।
वाह वाह यार, खतरा भन्यो।
फिल्ममा विराज भट्ट हुनुहुन्छ, सुशील श्रेष्ठ हुनुहुन्छ, दिव्या रायमाझी हुनुहुन्छ, अरू थुप्रै कलाकार हुनुहुन्छ।
हजुर,
कसरी चिन्नुहुन्छ नेपाली फिल्मको आर्टिस्टहरूलाई तपाईँले?
मैले सायद मुभी हेरेको भनेको म जब गाउँमा थिएँ त्यो बेला म धेरै मुभी हेरेँ, जब सिटीको टाइम थियो। त्यसपछि म यता सिटीमा आएपछि त होस्टेलै हो, सबै जिन्दगी नै मेरो होस्टेलमै गुज्रियो। अनि होस्टेलमा त्यस्तो अब धेरै त्यो टिभी हेर्ने यताउति कुराहरू हुन्न थियो। तर होस्टेल पछि चाहिँ आफ्नो जब म आफ्नो पढाइ लेखाइहरू सबै सकाएर होस्टेल पछि चाहिँ मैले धेरै त्यो अब हाम्रो विराज सर हुनुभयो हाम्रो पहिलादेखिको, अनि उहाँहरूसँग त म धेरै नै ऊ छु जस्तो लाग्छ। मतलब उहाँलाई धेरै सानै एजदेखि नै देखेर होला, उहाँहरूलाई चाहिँ बरु अहिलेको भन्दा नि उहाँहरूलाई चाहिँ राम्रोसँग नै मैले उ गर्न सक्छु होला, फिल गर्न सक्छु। मतलब हुन्छ नि एउटा इमोसन, त्यही सायद त्यो बच्चैदेखि नै उहाँहरूलाई त्यो देखेर आएर होला, उहाँहरूकै सुनेर आएर होला, अनि त्यही माथि उहाँसँग छ भनेपछि त त्यो त ठुलो एउटा मेरो लागि अवसर नै हो।
फिल्ममा रोमान्स छ छैन तपाईँको? हिरोइन तिनवटा हुनुहुँदो रहेछ फिल्ममा, रोमान्स।
कोही बात ट्रस्ट होना चाहिए।
कोही
I mean
अरे अरे अलिजेको यसको अलिकति भयो नि यार।
तपाईँले नेपाली फिल्म हेर्नुहुन्थ्यो पहिला भन्दा
I feel you Alizeh.
को
हल में
उहाँलाई भेट्नुभन्दा अगाडि फिल्म
देखेको
गए कौन सी देख के आई थी तुम?
हेर्नु
बाह्र गाउँ।
12 गाउँ
बाह्र गाउँ हेर्नु त्यो कहिले हलमै गएर हेर्नु भएको थियो कि
हजुर हजुर, हलमा
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो थियो।
कस्तो राम्रो नेपाली बोल्छ यार अलिजे यार।
को मन पऱ्यो तपाईँलाई बाह्र गाउँमा?
विराजहरू सर
विराज भट्ट सर अमेजिङ।
मतलब उहाँले पर्दा सेयर गर्दै हुनुहुन्छ विराजले होइन?
हजुर हजुर, मलाई थाहा छ।
हिजो दिनमा सँगै बसेर हेर्थ्यौँ हामीले सरलाई, भोलिको दिनमा अब
अब यहाँ बसेर आयुषलाई पनि विराज दाईलाई पनि सँगै फिल्ममा हेर्ने हो है।
सँगै खेलिन्छ।
हजुर,
त दर्शकहरूले तपाईँहरू दुईजनालाई पनि फिल्ममा हेर्न चाहिरहेको छ एकदम।
त्यो हामी आफैले बनाउने हो पछि।
इन्शाल्लाह।
रहर तपाईँलाई फिल्म खेल्नु?
इन्शाल्लाह।
बिस्तारी, not now. I'm more focused on my YouTube career. I'm more focused on my YouTube career and my promotions and everything.
युट्युबको।
It's like we both cannot do work in film. Then who will watch the home, you know?
एक जंगल में दो शेर नहीं
Exactly. एक जंगल में दो शेर बहुत मुश्किल हो जाएगा।
दो शेर।
मैं शेरनी।
ओके, कस्तो चल्दैछ जिन्दगी?
रमाइलो।
रमाइलो।
केही चेन्ज पाउनु भएको छ आयुषलाई तपाईँले भेट्दाखेरिको आयुष र अहिले सँगै जिन्दगी अगाडि बढाउँदाको आयुषमा?
नथिङ।
उस्तै हुनुहुन्छ, उस्तै प्रेम छ, उस्तै सबै चिज?
प्रेम ज्यादा है अभी।
हो। आयुषको पनि प्रेम केही चेन्ज पाउनु भएको छ उहाँ?
होइन हो क्या त?
धेरै धेरै। मलाई मेरो अब ऊ नभएपछि सायद अब बानी बस्दो रहेछ त। मेन भनेको चाहिँ, मेन भनेको मान्छे बिहान भनेको बानीले हो। अनि उसँग त अब मैले यस्तो बानी बसिसक्यो कि सायद ऊ अब भएन भने चाहिँ घरमा केही न केही त कमी छ के, त्यो हुन्छ नि, हात भएर नभए जस्तो फिल हुन्छ नि त्यही। अनि त्यस्तो खालको एउटा बानी बस्ने हो, त्यही नै होला सायद माया भनेको जसमा बानी बस्छ।
तपाईँ चितवन जानु पर्ला, त बाहिर गएर सुटिङ छ।
हजुर।
के गर्नुहुन्छ उहाँलाई लिएर जानुहुन्छ कि घरमा हुनुहुन्छ उहाँ?
सँगै?
अँ, केही ठुलो कुरा होइन।
लिएर जाने?
हजुर हजुर, जहाँ जान्छ, जहाँ म त्यहाँ उहाँ।
घर हेर्नुपर्छ भनिदिनुहुन्छ फेरि उहाँले।
भाइ यार। के गर्ने, लानै पर्यो हो क्या होला त?
ए, ओके, तर आयुष चितवन गएर सुटिङ गर्दा पनि तपाईँ उहाँलाई नछोड्ने?
नछोड्ने।
सँगै जाने।
जाने मन जाने।
भ्लग भी तो गर्नु न दाइ। मलाई भ्लग गर्नु पर्छ।
ओके, ठिक छ। भनेपछि अब त राम नाम सत्य को रिलिजभन्दा अगाडि तपाईँले अरू फिल्म साइन गर्नुहुन्छ कि हुन्न? अब के छ यो फिल्म तपाईँको?
मेरो त पहिल्यै यही हो।
यो रिलिज नभएसम्म अरू फिल्म नगर्ने?
त्यसमा चाहिँ अब खै म त यो फिल्डमा नयाँ पनि भयो दाइ एउटा चाहिँ। अनि म त यसमा सायद म त अरू जो हाम्रो अहिले मलाई जसले गाइड गर्दै हुनुहुन्छ हाम्रो सरहरू, उहाँहरूकै अब सुनिरहेको हुन्छु गाइडेन्स कि के गर्दा ठिक होला, यो गर्दा ठिक होला कि नहोला भनेर। किनकि अब हत्तपत्त सबै अब मैले त्यो कुरा सुन्नेमा होइन, त्यो चल्नु नि हुँदैन। अब नयाँ नयाँ भए त्यही माथि केही बिग्रेला कि तलमाथि होला कि भन्ने पनि ध्यान राख्नु पऱ्यो। त्यही हो, अब हेरौँ के हुन्छ, उहाँले मलाई के आधारले गाइड गर्नुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, कसरी लिनुहुन्छ, त्यही हो।
तर अहिले टोटली फोकस तपाईँ राम नाम सत्यमा अब।
हजुर हजुर हजुर।
ल, अल the best तपाईँलाई, एकदमै धेरै धेरै बधाई छ।
Thank you so much.
तपाईँलाई पनि हामी चाँडै फिल्ममा हेर्न पाऊँ, दुईजनालाई अझै बढी। तर पनि उहाँ मात्रै हिरो भए पनि तपाईँको साथ त गजब देखिरहेको छु।
एकदम।
त्यो गजब साथ सधैँ रहोस्।
Thank you so much, thank you.
बाँकी कुरा फेरि हामी गरौँला है त।
अरे यार, what a interview यार, what a interview. I mean, first time watching them as a professional होइन, किनभने just to watch it as well, it's really good यार। दामी इन्टरभ्यू भएको। I think त्यो यस्तो हुन्छ कि इन्टरभ्यू भनेको क्या, मेन कुरा क्या, when you take interview होइन, त्यो मान्छेले बिर्सिन्छ क्या खास के कुरा भइरहेछ, कस्तो भइरहेछ भनेर। I think they both of them forgot. अनि मलाई चाहिँ यो इन्टरभ्यू हेर्दा चाहिँ मलाई कस्तो लाग्यो भने अब किनभने आयुष र अलिजीलाई चाहिँ they are like मुटुको टुक्रा जस्तै हो क्या, just like they are so close to me. अब तिनीहरू धेरै नै क्लोज छ क्या मेरो लागि। अब I can't say it होइन कि कतिको क्लोज छ भनेर, बट अहिले चाहिँ मैले भाइको इन्टरभ्यू हेर्दा चाहिँ मलाई चाहिँ किन किन के त्यो कता कता इन्टरभ्यू हेर्ने बेला मलाई त्यो मुभीको हिरोको एक्टरको इन्टरभ्यू जस्तो फिल भइरहेको क्या, because you know त्यो यस्तो फिल नभइरहेको कि नर्मल आयुष हो, हाम्रो आयुष हो जस्तो फिल नभएको, तर कुनै एक्टरले नै इन्टरभ्यू दिइरहेछ जस्तो फिल भइरहेको क्या। Just I think it's just aura, obviously it's just like त्यस्तो छ नि त भाइको, and the way the interview was conducted, it was so good. I think एकदमै एकदमै हँसाउने मुमेन्ट पनि धेरै थियो। I think it's first interview and hopefully it's not the last one, and there is so much of things going to happen here, but I just wanted to react this one, just thinking that it might be a great memory for us होइन। सबैजना जो चाहिँ साथ सपोर्ट भइरहेको मान्छेहरूसँगमा पहिलो इन्टरभ्यू हामी सबै सँगै, किनभने तपाईँसँग बसेर त हेर्नु पऱ्यो नि त म अब इन्टरभ्यू होइन, तपाईँले एक्लै एक्लै हेर्नु भयो होला, मसँग बसेर हेर्नु पऱ्यो नि त, रमाइलो त सँगै इन्जोय गर्नु परेन, हेट्टास भन्नु परेन। तेरि यार, मान्छेहरू कहाँबाट कहाँ छ तिनीहरू मान्छेहरू यार, स्टिल पनि बोलिरहेको मान्छे हिरो बन्नु लागिसक्यो अब है। So that was the video, guys. I thoroughly enjoyed the interview and more to come यार, more interviews to come, just to see him, how he talks, and just to see, because he is very wise person, Ayush Bhai in general. Just because ऊ इन्टरभ्यूमा धेरै जाँदैन, that's why we don't know how wise he is. He is very wise person, he has a lot of knowledge. उसले धेरै कुराहरू देखेको पनि छ, बट उसको त्यो धेरै परिस्थितिहरूलाई सोच्न सक्ने डिफ्रेन्ट डिफ्रेन्ट क्षमता छ क्या उसको, and his opinion is also very strong. तर उसले मान्दैन होइन, के जानेछु र दाइ भन्ने जस्तो गर्छ, but I think he has different side of him, probably like in future म इन्टरभ्यूहरू लिएर भयो भने त्यो मान्छेहरूले देख्छ पनि, and probably they can relate With him more because he is a introvert, right? त्यो त्यही भएर ऊ चाहिँ अलिकति एक्स्ट्रोभर्ट हुनको लागि चाहिँ उसलाई लास्टै क्लोज भएको मान्छेसँग मात्रै ऊ खुल्छ, नत्र चाहिँ hopefully in doing the movies, meeting more people, his wise side will be shown by the people अनि people could relate it more, होइन? Then पछि चाहिँ मिसकन्सेप्सन हुँदैन होला मान्छेलाई just to relate how Ayush is, because ऊ त्यति बोल्दैन, त्यही भएर that's why people will not understand him. But thoroughly enjoy the video. So that was the video, guys. Thank you so much for watching this video.